यही ट्र्याकमा हो, यति दौडे यति दौडे यही ट्रेन समाउनको लागि यति भाग्या हो, यति पसिना काट्या हो यार। छ्या, म यहीँनिर पेट दुख्दै एकचोटि बसेको छु यार, दौडिँदा दौडिँदै आउँदाखेरि रुम तल थियो अनि कलेज जानलाई लेट भइरहेको थियो, म लास्टै लेट भइरहेको थिएँ। अनि यति दौडिँदै यति दौडिँदै आएको थिएँ, यस्तो पेट दुखेर म यहीँ बसेको थिएँ क्या, यही बेन्चमा। अनि त्यो मेरो यादहरू यहीँ झलस्स याद आइरहेको। So hello everyone, welcome back to my new vlog. सबजनालाई स्वागत छ मेरो आजको भ्लगमा। सबजना सन्चै हुनुहुन्छ होला होइन? म पनि एकदमै सन्चै छु। अनि के छ त, के गर्दै हुनुहुन्छ? धेरै भयो है मलाई नदेख्नु भएको युट्युबमा। अनि आज चाहिँ म तपाईँहरूलाई युट्युबमा भिडियो बनाएर अपलोड गर्दैछु होइन। अनि तपाईँहरूलाई कस्तो लाग्छ प्लिज कमेन्ट चाहिँ गरिदिनु होला। अनि तपाईँहरूको कमेन्टहरू मैले चाहिँ रिप्लाई नै गर्दिनँ, यो सेलिब्रेटी भयो भनेर चाहिँ नभनिदिनु होला प्लिज। मलाई कतिजनाले भन्छ क्या, अनि तेरो त यो भिडियोहरू अलिअलि भ्युज आउँदो रहेछ, अनि त आजभोलि त के हो अलिक ठुलो पल्टेछस् क्या हो भनेर भन्छ। मलाई त्यस्तो कहिले पनि त्यस्तो केही लाग्दैन, म हिजो जस्तो थिएँ त्यस्तै छु म आज पनि। अनि त्यो मैले एकचोटि भिडियो हालिदिएपछि युट्युबमा खासै फर्केर हेरिरहन्न क्या, बेला मौकामा मात्रै हेरेर हुन्छु। अनि त्यही भएर हो। अनि तपाईँहरूलाई मन दुख्छ भने त्यस्तो प्लिज मन नदुखाइदिनु होला, अलिकति मेरो पनि सानोतिनो कमजोरीहरू हुन्छ है। अनि त्यसको लागि चाहिँ प्लिज माइन्ड नगरिदिनु होला, मनबाट नै सरी भन्न चाहन्छु तपाईँहरूलाई। अनि त्यस्तो नराम्रो हेट चाहिँ नगरिदिनु होला। अनि मैले तपाईँहरूलाई त्यस्तो नराम्रो हेट गर्ने तरिकाको व्यवहार चाहिँ गरेको छैन जस्तो लाग्छ। अनि अब कहिलेकाहीँ मान्छेबाट गल्ती नै हुन्छ, यदि गल्ती भएको छ भने मबाट सरी भन्न चाहन्छु। अनि त्यो हो, यो भ्लगलाई चाहिँ स्टार्ट गरौँ। आजको भ्लगमा चाहिँ के हुनेवाला छ भन्दाखेरि चाहिँ मलाई पनि थाहा छैन क्या, अब सुरु गरौँ यसरी नै होइन। अनि त्यो हो, तपाईँहरूले मलाई चिन्नु भएको छ कि छैन? सबभन्दा सुरुमा चाहिँ यस सर, सबभन्दा सुरुमा केबाट सुरु गरौँ भन्दाखेरि चाहिँ मेरो नाम चाहिँ सुशील दियाली हो, मेरो घर चाहिँ सिन्धुली हो। अहिले चाहिँ म 22 वर्षको भएँ। मेरो इन्ट्रोडक्सन गर्दाखेरि चाहिँ त्यही हो, अरू कुराहरू त तपाईँहरूलाई थाहा छँदैछ होला होइन। अनि अहिले चाहिँ यहाँ कति बज्दैछ भन्दाखेरि 8 बज्दैछ। अनि म स्यालेरी लिन लागेको थिएँ क्या, मेरो स्यालेरी चाहिँ यसरी आउँछ, ल पर्सै झर्तिर यार यहाँ मेरो स्यालेरी चाहिँ आउँछ क्या, स्यालेरी चाहिँ यो भित्र चाहिँ। अनि जापानमा चाहिँ तपाईँले काम गर्ने ठाउँमा चाहिँ सबै ठाउँमा यसरी नै पैसा दिएको हुन्छ क्या, यो भित्र पैसा हुन्छ अनि खाममा हालेर पैसा दिन्छ क्या। जे होस् ठिकै छ, यो खामलाई यहाँभित्र हालिदिउँ। मेरो चाहिँ एक दिनको मात्र पैसा आएको क्या, मैले कामै गर्न नसकेँ क्या यहाँनिर चाहिँ। किन भन्दाखेरि के भयो भन्दा चाहिँ यस्तो गाह्रो भएको कि यस्तो गाह्रो भएको, बेलुकाको 10 बजीबाट बिहानको 8 बजीसम्म ननस्टप काम गर्नु परेको थियो। अनि त्यो चाहिँ मैले कामै गर्न नसकेर मैले कामै छोडिदिएको थिएँ क्या। अनि एक दिनको भए पनि कामको पैसा चाहिँ दिन्छ। यहाँनिर चाहिँ तपाईँलाई पैसाको कुरामा चाहिँ त्यस्तो केही गाह्रो हुँदैन क्या। अनि पैसा चाहिँ दिनै पर्छ जसरी पनि। पैसा लिन आएको थिएँ, यो चाहिँ स्टेसन भयो। अनि म चाहिँ अब फेरि रुम जानुपर्छ। मैले 10,000 पैसा लिनको लागि 10,000 छोडिदिनु पऱ्यो क्या। आज काम थियो, काममा जान पाइनँ, किनकि अब यो पैसा त लिन पऱ्यो, आज लिएन भने अर्को महिनामा मात्र पाउने क्या। अनि त्यही भएर चाहिँ आजै लिइदिएँ मैले। अनि त्यही हो साथीभाइहरू, यस्तै छ जिन्दगानी। भ्लग सुरु भइसक्यो, कमेन्ट हान्नु नबिर्सिनु होला, लाइक हान्नु नबिर्सिनु होला, सब्सक्राइब हान्नु पनि नबिर्सिनु होला। भ्लग सुरु गरौँ आइदा। मेरो जुत्ता चाहिँ कस्तो लाग्दैछ तपाईँहरूलाई? यो जोर्डन चाहिँ नेपालबाटै लिएर आएको हो यो चाहिँ होइन। अनि कस्तो राम्रो छ क्या, दामी लाग्छ मलाई। अनि त्यही हो, मलाई मेरो दाइले ल्याइदिएको हो जापान आउँदाखेरि चाहिँ, उसको गिफ्ट हो। Thank you for the gift है। अनि एकदम राम्रो छ मलाई। मेरो अहिले यहाँ पैसा नभएको बेलामा अनि यहाँनिर अहिले गाह्रो परिरहेको बेलामा मलाई यो जुत्ताले एकदमै हेल्प गरिरहेछ। अनि जता हिँड्दा पनि यही लाएर हिँड्नु परिरहेछ। छैन त अब के गर्नु, पैसै नहुने भन्दाखेरि पनि पैसा त कमाइन्छ, यत्रो दुःख गरेर पैसा कमाउँछ होइन, तर पनि पैसा बच्दैन क्या। कलेज फी तिर्नु पऱ्यो, यता तिर्नु पऱ्यो, उता तिर्नु पऱ्यो, अनि त्यस्तै हुन्छ। अनि त्यही भएको कुरा चाहिँ पैसा नकमाउने होइन, पैसा त कमाउँछु, महिनाको 2 लाख नै कमाउँछु यार, आउँछ 2 लाख जस्तो, तर बच्दैन। फीहरू महँगो छ मेरो। अब 2 वर्ष पढ्न बाँकी छ, अनि 2 वर्ष पढिसकेपछि चाहिँ एउटा कुनै वर्किङ लगायो भने चाहिँ अनि पैसाहरू हल्का सेभिङ हुन्छ। त्यो बेला पनि त्यस्तै गाह्रो नै हुन्छ। कसरी भन्दाखेरि चाहिँ अब रुमहरूको तिर्न पऱ्यो, खान पऱ्यो होइन, अनि गाह्रै हुन्छ नि। स्टेसन चाहिँ यही हो। अनि मैले चाहिँ यो टेकी ट्याप गर्नुपर्छ क्या यहाँ, यही हो, यो लाइनबाट जानुपर्ने रहेछ यता। अनि मेरो चाहिँ आज धेरै कामहरू छ क्या। आज चाहिँ शनिबार, अनि मैले काम छोडेको आज चाहिँ बिदा लिएको। अनि त्यही भएर मेरो आज चाहिँ रुम भाडाहरू तिर्नुपर्ने छ। अनि धेरै कामहरू छ क्या। अनि राकुटेनको सिमको पैसाहरू तिर्न छ, अनि यताउति भागदौड छ। मेरो ट्रेन चाहिँ अहिलेको कतिको रहेछ भन्दाखेरि यहाँ चाहिँ यो ट्रेन लाइन चाहिँ एकदमै झ्याउ छ क्या यहाँको। अनि टाइम परेर बस्नुपर्छ कति हो कति, एउटा ट्रेन छुटेपछि आधा घन्टा जस्तो टाइम जान्छ क्या। 8:28 रहेछ मेरो ट्रेन चाहिँ। अनि त्यो अब 8:28सम्म कुर्नै पर्ने भयो, गाह्रो छ यार।
जिन्दगी भने जस्तो सजिलो छैन, एकदमै गाह्रो छ। अनि त्यही हो, यो जिन्दगीलाई चाहिँ दौडाउनै पर्छ साथीभाइहरू, स्ट्रगल दिनै पर्छ, किनकि बेला अहिले नै हो, अहिले नगरे कहिले गर्ने त होइन। भोलि गर्छु भनेर त कहिले पनि हुँदैन, जहिले पनि यस्तै हो। अनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने होइन, कति मान्छेहरू चाहिँ स्ट्रगल नै नगरिकन अगाडि नै थाकिसक्छ क्या, केही गरे छैन मैले त केही गर्न सक्दिनँ भनेर बस्नुहुन्छ क्या। पहिला कदम चाल्नुपर्छ, हिँडेको पाइलामा कहिले ठेस लाग्छ, लडिन्छ, ठक्कर खाइन्छ, सबै कुरा हुन्छ। पहिला आफूले चाहिँ कदम चाल्नुपर्छ। तपाईँले केही काम सुरु नै नगरिकन अगाडि नै मैले सक्दिनँ, मबाट भएन भनेर बसेर भएन नि त। तपाईँले त्यसको लागि कति मेहनत गर्दै हुनुहुन्छ भन्ने कुरा हुन्छ क्या। तपाईँले मेहनत गर्दा गर्दै पनि भएन भनी मात्र भन्ने हो क्या होइन। मेहनत चाहिँ छैन, केही नै गर्नु भएको छैन, रुममा सुत्नु भएको छ, बस्नु भएको छ, अनि मेरो लाइफमा केही भएन, न पढाइमा भयो न केहीमा भइरह भनेर त नबस्नु। न पढाइको लागि किन भएन तपाईँको? तपाईँले राम्रोसँगले मेहनत गरेर पढ्नु नै भएन भने त तपाईँको कहाँबाट हुन्छ त यार? अर्काको सार्ने चोर्नीमा लाग्नुहुन्छ भने त कहिले हुन्छ त होइन। पढ्ने बेला पनि पढ्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो, पढ्दा पढ्दै पनि राम्रोसँगले पढ्नुभयो, एकदमै टाइम दिनुभयो, तर पनि तपाईँको भएन भने चाहिँ त्यहाँनिर अलिकति आफूले आफूलाई रिग्रेट गर्ने कुरा हुन्छ क्या। अनि तपाईँले केही गर्नु नै भएको छैन, यत्तिकै अगाडि नै म मेरो लाइफमा केही भएन भनेर बस्नुहुन्छ क्या। अनि यो चाहिँ एकदमै गलत हो है। यो यस्तो चाहिँ नसोच्नु होला आफूले आफूलाई चाहिँ। पहिला सुरु काम गर्न सुरु गर्नु, अनि चाहिँ सक्सेस आफै हुँदै जान्छ, बिस्तारै हुँदै जान्छ, एकैचोटि हुँदैन, टाइम लाग्छ, धेरै समय लाग्छ कहाँ होइन। एकैचोटि तपाईँले हुन्छ नि, एउटा रुखमा चाहिँ फल फल्नलाई पनि धेरै समय लाग्छ, पाक्छ होइन। अनि पाकिसकेपछि त्यो फल तपाईँको मुखमा आफै झर्दैन नि त, त्यो फल टिप्न जानुपर्छ तपाईँले। त्यो फल टिप्न जाँदाखेरि तपाईँलाई चाहिँ त्यो रुखबाट लड्न पनि सक्नुहुन्छ तपाईँ। धेरै कुरा हुन्छ त्यो रुखमा, तपाईँको सर्पहरू हुनसक्छ तपाईँलाई डस्नको लागि, तपाईँले चाहिँ त्यहाँनिर सोच्नुपर्छ क्या। त्यही भएर आफूले गरेको काममा चाहिँ 100% दिएर काम गर्नु होला, अनि हुन्छ। त्यही हो, ट्रेनको यो साउन्डले चाहिँ धेरै सुनाइरह। अनि त्यही हो, ट्रेन आयो अब, ल यो देखाइरहेछ होइन, ट्रेन आयो। म चाहिँ अब यो ट्रेनमा जान्छु, अनि त्यसपछि चाहिँ मेरो कामहरू धेरै छ, चट्ट सक्छु है। ट्रेन चाहिँ यता छ, अनि म चाहिँ ट्रेनबाट झरेँ। यो स्टेसन चाहिँ म जापानिज ल्याङ्ग्वेज पढ्ने बेलामा चाहिँ यो स्टेसनमा बस्थेँ क्या। यो स्टेसनको नाम चाहिँ इनारियामा कोएन हो। त्यो बेला चाहिँ यही ट्र्याकमा हो, यति दौडेँ यति दौडेँ यही ट्रेन समाउनको लागि, यति भाग्या हो, यति पसिना काट्या हो यार। छ्या, म यहीँनिर पेट दुख्दै एकचोटि बसेको छु यार, दौडिँदा दौडिँदै आउँदाखेरि। रुम तल थियो, अनि के अरे कलेज जानलाई लेट भइरहेको थियो, म लास्टै लेट भइरहेको थिएँ। अनि यति दौडिँदै यति दौडिँदै आएको थिएँ, यस्तो पेट दुखेर म यहीँ बसेको थिएँ क्या, यही बेन्चमा। अनि त्यो मेरो यादहरू यहीँ झलस्स याद आइरहेको क्या, हुन्छ नि मेरो त्यो एउटा मेमोरीहरू चाहिँ आँखाले देखिरहेको छु क्या, म कसरी दौडिरहेको थिएँ त्यो बेलामा, के भइरहेको थियो भन्ने कुराहरू चाहिँ आफूले आफूलाई नै फिल गरिरहेको छु क्या। यो स्टेसनमा ट्याक्क म चढ्ने चाहिँ यहाँबाट चढ्थेँ प्रायः जस्तो, यहीँबाट चढ्ने कि त्यहाँ बिचबाट चढ्थेँ क्या। अनि पानी खाइन्थ्यो कहिलेकाहीँ त्यसमा होइन। लास्टै मेमोरीहरू छ यसमा चाहिँ, यो ठाउँमा चाहिँ। अनि आज चाहिँ म यो ठाउँ किन आएको भन्दाखेरि यहाँ चाहिँ बिलहरू आउने चाहिँ पुरानै एड्रेसमा भइरह, नयाँ एड्रेसमा बिल आउन छोड्या। अनि यो महिनाको 28 तारिकबाट आउँदो रहेछ क्या। अनि ब्याङ्कमा सबै सेटअपहरू मिलाइसक्यो मिलाउन त, तर अनि बिल चाहिँ यहीँ आएको रहेछ। अनि त्यही बिल लिनलाई आएको, सिमै काटिदियो क्या टाइममा पैसा नतिरेर। यस्तै हो, गाह्रो छ, एकदमै गाह्रो छ। आज एक दिन छुट्टी भनेर बसेको थिएँ के यार, आज पनि भागदौडमै जाने भयो मेरो दिन चाहिँ यार। पार्क चाहिँ यस्तो भएर रहेछ ल, हेर्नु त पुरै हरियो भएर रहेछ, दामी भएछ। जाँदा चाहिँ म अहिले यताबाट जान्छु, अहिले आउँदा चाहिँ त्यताबाट आउँछु। जान चाहिँ अहिले जाउँ होइन, अनि त्यहाँ गएर म बिलहरू लिएर आउँछु। अनि त्यहाँ भाइहरू कोही छ भने रुममा तिनीहरूलाई नि भेटेर आउनु पऱ्यो, किनकि सँगै बसेको साथीहरू भनेको सँगै बसेको साथी नै हुन्छ होइन। पहिला चाहिँ मेरो साथीहरू भन्न लायकको चाहिँ थिएनन्, पछि चाहिँ मैले राम्रो साथीहरू पाएको थिएँ रुममा चाहिँ। अनि एकदमै याद आउँछ उनीहरूको चाहिँ, माया लाग्छ मलाई उनीहरूको चाहिँ होइन। पुरानो चाहिँ घटिया व्यवहारका थिए है, सम्झिनै मन लाग्दैन, सम्झ्यो कि रिस उठेर आउँछ क्या। पछि चेन्ज गरेपछि, रुम चेन्ज गरेपछि चाहिँ त्यहाँनिर चाहिँ यस्तो भएको थियो क्या, म पहिला आइसकेको थिएँ, त्यसपछि एकजना साथी आयो, त्यसपछि अर्को आयो, अनि गरेर चाहिँ अनि हामी तिनजना बसेका थियौँ। लास्ट फ्रेन्डली जोनमा थियौँ, लास्ट खुसी लाग्थ्यो त्यो बेला चाहिँ। अनि अब अहिले चाहिँ म एक्लै बस्छु, अनि मैले सबै कुराहरू बुझिसकेको छु क्या। एक्लै ठिक लाग्छ अहिले चाहिँ, कसैको मतलब नि लाग्दैन मलाई, कसैको केही बालै छैन क्या। हुन्छ नि, अब नयाँ मान्छेसँग चाहिँ कसरी विश्वास गर्ने भन्ने टाइपको नि हुँदो रहेछ क्या। म चाहिँ अलिकति हुन्छ नि, म सबसँग मिल्न खोज्छु, अनि मेरो कतिजनालाई मेरो बानी व्यवहार नि मन नपर्न सक्छ होइन। अनि त्यही हो, अनि म अरूलाई मेरो कारणले गर्दाखेरि चाहिँ चित्त दुखाउने बाटो दिन्न होइन। जे छ म आफै फेस गर्छु, जस्तोसुकै सिचुएसनलाई नि म आफै ह्यान्डल गर्छु बरु है। म कसैलाई त्यो बाटोमा त्यो मेरो पार्टमा चाहिँ सेयर गर्न सक्दिनँ होइन, म आफै गर्छु, म कसैको नि आश राख्दिनँ, म आफैले गर्न छ होइन। यत्रो यत्रो स्ट्रगल गरिरहेको छु यार, यत्रो स्ट्रगल गरेर कहाँसम्म आइसक्यो। अब त अलिकति सहज हुने बेला आउँदैछ क्या बिस्तारै, अनि गर्दैछु। अनि म यो बाटोमा चाहिँ कसैलाई पनि दुःख दिन चाहन्न, बरु 5 दिन एक्स्ट्रा काम गरेर भए नि म रुम भाडाहरू तिर्छु। अनि दुःख सुख लाइफमा हुन्छ नै, गर्नु नै छ होइन। दुःख गर्छु भनेर आएको म यो ठाउँमा, दुःख त म गर्छु नै जसरी पनि। अनि दुःख गर्दाखेरि पनि कति मान्छेले चाहिँ तपाईँलाई नराम्रो पेल्ने होइन, व्यवहार देखाउने, अलिकति नराम्रो व्यवहार देखाउँदाखेरि यस्तो फ्रस्ट्रेट हुन्छ कि लास्ट चित्त दुख्छ कि लास्टै चित्त दुख्छ यार। एक त बाहिर काममा पनि ज्यान थाकिरहेको हुन्छ, अरू मान्छेले वचन लगाइदिन्छ यताउति, रुममा आएर पनि राम्रो भएन भने चाहिँ कसम त्यो ठाउँमा बस्नै मन लाग्दैन क्या, लास्टै डिप्रेस हुन्छ। अनि यो कुरा चाहिँ मैले फेस गरेर आएको भएर चाहिँ म चाहिँ अब सक्दिनँ भनेरै एक्लै बसेको हो। ठिक छ, म अहिले दामी छ, मेरो आफ्नै एउटा पर्सनल छ, जे गर्न मन लाग्छ गर्छु म, आनन्द, कसैको मतलबै छैन मलाई। एक दिन आज शनिबार छुट्टीले आनन्दले बस्छु भनेको आनन्द यस्तै भयो। अनि अहिले चाहिँ जापानमा पानी पर्ने मौसम छ क्या, नेपालमा चाहिँ वैशाख जेठ असार लागिरहेको जस्तो यहाँ पनि त्यही मौसम हो क्या। अब चाहिँ यहाँ पानी पर्छ, जताततै हरियोहरू हुन्छ क्या। हेर्नु न यहाँ कस्तो दामी देखेको, खतरा देखेछ है। अनि यो मौसममा चाहिँ एकदमै चिल छ यहाँ, न जाडो न गर्मी केही हुँदैन, एकदम आनन्दको टाइम भनेको चाहिँ यही हो। 2 महिना चाहिँ त्यस्तो हुन्छ, अनि त्यसपछि चाहिँ फेरि गर्मी महिना सुरु भएपछि चाहिँ लास्टै गर्मी हुन्छ, अति नै गर्मी हुन्छ जस। अनि यो जाडो न गर्मीको समयमा चाहिँ लास्टै आनन्द आउँछ, जता हिँडे पनि आनन्द, गर्मी नि हुँदैन जाडो नि हुँदैन, र हिँड्न नि सजिलो लाग्छ क्या। नत्र त गर्मी सिजनमा लास्टै गर्मी हुन्छ, जाडो सिजनमा लास्टै जाडो हुन्छ, अनि त्यो बेला चाहिँ अलिक गाह्रो हो। यो मौसममा चाहिँ बेस्ट लाग्छ हिँड्दा। वरपर वातावरणहरू पनि हेर्नु न क्या दामी देखिरहेको हुन्छ, सही लाग्छ यो बेलामा चाहिँ। अरू कुरा त्यस्तै हो। अहिलेको लागि चाहिँ म सबभन्दा सुरुमा बिल लिन जान्छु, बिल लिएर अनि फर्किहाल्छु है त। जुन यो पछाडि देख्नु भएको छ नि यो होस्टेल चाहिँ, यो होस्टेलबाट चाहिँ म सरिसकेको छु होइन। पहिला चाहिँ म यही होस्टेलमा बसेर 2 वर्ष चाहिँ स्ट्रगल गरे हो, यादगार छ क्या त्यो कुराहरू चाहिँ, त्यही बाटो हिँड्या हो होइन, धेरै कुराहरू याद छ यो ठाउँमा चाहिँ। यता आउँदाखेरि चाहिँ जो आफ्नै जस्तो लाग्छ क्या, डिफ्रेन्ट तरिकाको भाइब आउँछ, खुसी लाग्छ। यहाँ आएको चाहिँ किन भन्दाखेरि म त्यही कार्ड लिनलाई आएको थिएँ क्या, मेरो सिमको बिल आएको थियो अनि यहीँ पठाइदिन्छ क्या पुरानै एड्रेसमा, त्यो एड्रेस चेन्ज नगरेको भएर चाहिँ अनि त्यही लिन आएको थिएँ, यहाँ पनि छैन रहेछ। अनि अब मेरो सिम ब्लक गरिदिएछ होइन, अनि कति दिनसम्म अब म सिम बिना नै हिँड्नु पर्ने होला जस्तो लागिरह। कस्तो झ्याउ यार, अनलकी मान्छेले सोध्छ होला है आफूले आफूलाई के अनलकी जस्तो लाग्छ क्या उनीहरू। म जतिको त मलाई हेरेर त तपाईँहरूले धेरै पाठ सिक्नुपर्छ जस्तो लाग्छ क्या लाइफमा। मैले जतिको कसैले भोगेन होला यार, केही कुरा मैले गरेको छु भने त्यो कुरामा नअड्किकन कहिले पनि हुँदैन क्या, कहिले पनि दिँदैन क्या मलाई। यस्तै हुन्छ स्ट्रगल चाहिँ, यस्तै छ, गाह्रो छ, सोचे जस्तो छैन केही पनि। एकचोटि म फेरि अब त्यही अफिसमा जान्छु होइन, सिमको अफिसमा जान्छु, त्यहाँ गएर चाहिँ मिल्छ कि मिल्दैन हेर्छु, अनि मिल्छ भने त्यहीँ पैसा तिरेर जान्छु सिम अनलक गरेर। अब मिलेन भने त के गर्ने हो, त्यहीँनिर गएर सोध्छु है। गाह्रो छ यार, एक दिन छुट्टी बसेको, छुट्टीको दिन पनि यसरी दौडिन परिरहेछ यार, लास्ट भागदौड क्या, अति नै भागदौड छ जिन्दगी चाहिँ, छि घिन लागेर आउँछ बेला बेला त जिन्दगी देखेर पनि यार। तर पनि के गर्नु, यस्तै छ। सुत्न मन लागिरहेको थियो, एक दिन चाहिँ दिउँसोसम्म नै चट्ट 12-1 बजीसम्म नै सुतौँ भनेको, बिहान 6 बजे निस्केको, अहिले यहीँ 12 बजिसक्यो। क्या मजाको देखिएको यार अहिलेको इन्भाइरोमेन्ट चाहिँ जापानमा यस्तो राम्रो देखिन्छ कि यो समय चाहिँ है, खतरा यार। मैले तपाईँहरूलाई पहिला पहिलाको भिडियोमा पार्क देखाउँछु भन्थेँ नि त, पार्क चाहिँ यस्तो छ ल हेर्नु कस्तो छ पार्क। आइज यो बिचमा हिँड्नलाई हेर्नु न झन् क्या दामी छ क्या, फुलहरू फुलेको चट्ट हरियो छ है, अनि आनन्द आउँछ क्या, फ्रेस हुने ठाउँ छ यार यो पार्क चाहिँ, एकदमै ठुलो छ, एकदम राम्रो छ क्या, मजा आउँछ यार यो ठाउँमा हिँड्दा पनि। ल हेर्नु न, त्यही माथि यस्तो जुत्ता लगाएर मजा आउँदैन त, लास्टै मजा आउँछ है। क्या दामी देखियो क्या, पुरै हरियो छ यार जताततै, चिसो आनन्दको हावा चलिरहेको छ, फ्रेस हुने खालको क्या, मजा आइरह। तर गिदीभित्र टेन्सन अर्कै छ, सबभन्दा सुरु त्यो टेन्सन चाहिँ सल्भ गर्छु यार म गएर।
मेरो त्यो केही कामहरू नै बनेन क्या। के भयो भन्दाखेरि चाहिँ जुन पेपर चाहिन्छ त्यो पेपर नै नभएपछि चाहिँ हुँदैन रहेछ, त्यहाँबाट पैसा तिर्न मिल्दैन रहेछ क्या। अनि अब चाहिँ मैले फेरि अफिसमा फोन गर्नुपर्छ, अनि अफिसमा फोन गरेपछि चाहिँ के हुन्छ के भन्छ त्यसपछि थाहा हुन्छ। अहिलेको लागि चाहिँ केही भएन। अनि त्यही भएर फर्किएँ म। रुम भाडाहरू तिर्न पर्ने थियो, रुम भाडा पनि तिर्दिएँ, ग्यास बत्तीको बिलहरू आएको थियो त्यो बिलहरू पनि तिर्दिएँ। अनि अहिले चाहिँ म ढुक्कले आनन्दले फर्किन्छु रुम। कति बिहानको 7 बजे निस्केको, रुम पुग्दा 1 बज्छ। हिजो पनि दौडेको दौडे भएर सकियो दिन, आज पनि दौडेको दौडे भएर दिन सकिन लागिसक्यो। जसले जेसुकै भने पनि हामी जस्तो मिडल क्लास फ्यामिलीलाई चाहिँ धेरै कुरामा गाह्रो छ क्या, धेरै कुरामा ठक्कर खाएर हिँड्नुपर्छ, धेरै कुरा सहनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। आफूले चाहिँ घाँटी हेरेर हाड निल्नुपर्छ जस्तो पनि लाग्छ क्या। बाबा मम्मीसँग चाहिँ मलाई दिनको लागि केही कुरा छैन भने मैले त्योभन्दा धेरै ठुलो डिमान्ड पनि राख्नुहुन्न जस्तो लाग्छ क्या मलाई चाहिँ। कति भाइ बहिनीहरूले चाहिँ भर्खर 10, 11, 12 पास गर्नुहुन्छ अनि त्यसपछि बाइक किनिदिए भनेर घरमा झगडा गर्ने यताउतिहरू नि गर्नुहुन्छ होइन, के के को डिमान्डहरू राख्नुहुन्छ क्या। त्यो डिमान्डहरू चाहिँ प्लिज नराखिदिनु होला घरमा। तपाईँको बाबालाई कतिवटा कुराको गाह्रो भइरह होला होइन, एउटाको कमाइमा कतितिर चाहिँ भ्याउने क्या, के के चाहिँ गर्ने क्या। पढाइदिएको पनि छ, खाना दिन पनि छ होइन, बिरामी सिरामी हुँदाखेरि उपचार गरिदिनु पनि पर्यो, त्योभन्दा के गर्न सकिन्छ क्या। सास फुल्यो यार, सास फुल्यो यार, सकेन मैले बोल्न, कस्तो भएको क्या, सासै फेर्नलाई गाह्रो भयो। सबै कुरा हामीले फ्यामिलीसँगै माग्नुपर्छ भन्ने छैन क्या, हामीले हाम्रो जरुरत आफैले पनि पुरा गर्न सकिन्छ। जेनेरेसन चेन्ज भइसक्यो क्या, अहिले त तपाईँले धेरै कुराहरू पाउन सक्नुहुन्छ। सोसल मिडियाहरू युटिलाइज गर्नु त मजाले पैसा कमाउन सकिन्छ। आफूले चाहिँ कताबाट पैसा कमाउन सकिन्छ भनेर आफ्नो बाटो आफैले खोज्ने हो, कसैले पनि तपाईँलाई भनिदिने छैन, कसैले पनि तपाईँलाई गरिदिने छैन। सुरुवात आफैले गर्नुपर्छ, अरूले गरिदिँदैन। र अनि तपाईँहरू चाहिँ काम केही सुरु नै नगरिकन ओछ्यानमा सुतेर अनि मेरो लाइफ यस्तो छ उस्तो छ भनेर चाहिँ कहिले पनि नभनिदिनु होला क्या। केही काम सुरु त गर्नु पहिला यार। तपाईँ कुनै बाटोमा हिँड्दै नहिँडिकन त्यसमा अगाडि नै ठेस लाग्यो भनेर बसेर त भएन नि त। तपाईँले काम सुरु गर्नु पर्यो, अनि हिँड्ने बाटोमा ठेस लाग्छ भने लागिहाल्छ नि यार होइन। ठेस लाग्छ, धेरैचोटि लाग्छ, एक फेर होइन दुई फेर होइन, धेरैचोटि लाग्छ। त्योसँग चाहिँ तपाईँले जुझ्नुपर्छ। ठेस लाग्यो भन्दैमा हिँड्न छोडेर त भएन नि, हिँड्नै पर्छ झन्। आफूले आफ्नो बाटो बनाउनु पर्छ। सबै कुरा आफ्नो फ्यामिलीसँग डिपेन्ड हुन पनि पर्दैन क्या। आफूलाई चाहिएको कुराहरू चाहिँ आफैले पनि पुरा गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भनेर खोज्ने आफ्नै हातमा छ क्या। गर्नुपर्छ, त्यसको लागि चाहिँ धेरै मेहनत गर्नुपर्छ, सङ्घर्ष लाग्छ, हार नखानु होला, मजाले गर्नु अनि बिस्तारै बिस्तारै हुन्छ। एकैचोटि तपाईँ टपमा पुग्न सक्नु हुँदैन, बिस्तारै बिस्तारै गर्दै तपाईँ त्यो खुड्किलामा चढ्नुहुन्छ क्या। आफूले आफ्नो खुड्किला चाहिँ बनाउँदै जानुहोस्, सबै कुरा कमाउँदै जानुहोस्, सबै कुरा लेभलमा मिल्छ। आश कसैको पनि नगर्नु, भर आफ्नै पर्नु। तपाईँले तपाईँलाई विश्वास गर्नुभयो भने सबै कुरा गर्न सकिन्छ, केही कुरा छैन असम्भव भन्ने कुरै छैन क्या, सबै कुरा सम्भव छ। बेस्ट अफ लक तपाईँहरूलाई, अगाडि बढ्नु होला, त्यही भन्न चाहन्छु म तपाईँहरूलाई। त्यही हो यार। यो भेन्डिङ मेसिन थाहा छ तपाईँहरूलाई? कोकाकोलाको भेन्डिङ मेसिन, जे पनि निकाल्न मिल्छ, पैसा आउनु पऱ्यो, तर पैसा छैन भने केही पनि निकाल्न मिल्दैन। त्यही हो। अब चाहिँ म रुममा गएर आनन्दले रेस्ट गरेर बस्छु। त्यही हो, बाँकीको अपडेट बाँकी नै हुनेछ। स्टे ट्युन है त।